बाजे टिक्रे लान्छु भन्छ रहेछ त तपाईँलाई।
जाउँ त जाउँ जाउँ त जाउँ।
ए गोमन छाप।
हर्क साम्पाङको चाहिँ सानो च्यानल। मेरो बुढा चाहिँ सूर्य पताका।
नाकमा पसिना आएछ, बुढाले माया गर्छ अरे नाकमा पसिना आयो भने, हो कि होइन? साल पनि छिप्पिहालेछ,
खाँदैन के नछिपे पनि साल।
लाग्दैन होला हौ।
ओए मर्दै आइफोनमा चाहिँ यस्तो देखिरहेको छ। मेरो कान्छा ढोले सोले
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि म युट्युब च्यानलमा ब्याक भइसकेको छु। म के भन्नु, हामी भन्नुपर्छ। बुढी र म चाहिँ अहिले कहाँ जाँदैछौँ भन्नुहुन्छ ल। हामी चाहिँ बाख्रा घाँस काट्नु हिँडेको, बाख्रा कराएको कराएको छ प्याँ कि प्याँ। अनि आज भने चाहिँ अलिकति हिजो नाचेर अलिकति गलिएको पनि थियो, अनि त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब अहिले खानासाना बनाएर खाइवरी भन्दा पनि पाहुनाहरू पनि हुनुहुन्थ्यो। अनि पाहुनाहरूलाई 6-7 जना हुनुहुन्थ्यो, उहाँहरूलाई खानासाना बनाएर खुवाई पियाई अहिले भने चाहिँ अनि आफू पनि खाई, अनि त्यसपछि चाहिँ हामी बाख्रालाई घाँस काट्न जङ्गलतिर जाँदैछौँ। आज जङ्गलमा इलिलु हुन्छ घाँस काट्ने, भेट्ला खुट्टाले। अब भने चाहिँ हामी सरासर जङ्गलतिर लाग्दैछौँ। अनि अब जङ्गलतिर गएर के गर्छौँ, त्यही मस्त घाँस काट्छौँ होइन। अनि घाँस काटेर बाख्रालाई हाल्छौँ, अनि हालेपछि एकछिन सुत्छौँ। सुत्छौँ कि सुत्दैनौँ?
मेरो त जाँड फिजाउनु, मेरो काम छ जाँड फिजाउनु त।
ए मेरो पनि कहाँ त सुत्नु पायो त, भिडियो बनाउनै बाँकी छ नि यार, एडिट गर्नै बाँकी छ।
कहिले छ र भिडियो?
हिजो त्यो कुराएर आएको उता, उद्धार गरेर आएको।
हिजोको पनि गरेको त्यति हो।
अब चाहिँ घाँस म माथिबाट लडेर झार्नु पर्ने हुन्छ दर्शक पनि, त्यो रक क्लाइम्ब गरेर जस्तो जानुपर्ने हुन्छ फेरि घाँस काट्न यार।
रक लाइम मेरो बुढा लक राइम के लक राइम गर्छ, रक लाइम के रक लाइम रे।
त्यो चाहिँ एक लाइन हो।
गाइस देखिरहनु भएको छ मेरो बुढा देखिरहेको रहेछ। रहरले गर्दा गोठको भएर जान्छ अरे जोग्गे राजा ओइ।
कस्तो डुम डुम गर्छ यार।
भिर अनि त्यसै थर्किहाल्छ नि भिर। यो चाहिँ ढुङ्गा फुटाएर बेच्नु पर्ने क्या जाँठो है। पैसा त नाथे माला यो हाम्रो हुन नि जाँठो ढुङ्गा झर्दैन नि।
अहिले झार्नुपर्छ।
खेल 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 टुर्जुक
साल पनि छिप्पिहालेछ,
खाँदैन के नछिपे पनि साल।
लाग्दैन होला हौ।
ओए मर्दै हेर न के खालको रहेछ यार। लु भन होस् क्या, छोडिदिनु, त्यो खाँदैन के।
खान्छ हौ। यो अहिले हामीले लडाइदियो भने पछिलाई पनि उनीहरूलाई लाइनहरू हुँदैन नि त।
अहिले करेन्ट लगाएर खान्छ अनि
दर्शक पनि यो त साँच्चै यार, यो त यहाँनिर चाहिँ पोल बनाउनु पर्ने छ अर्को। म बसेर भेटाउँछु यहाँको तार भुइँबाट।
बाख्राहरू पनि यहाँ ताएर बस्छ भने मर्छ। काल नखोज है, काल नखोज, झर्नु झर्नु भयो त्यो पुग्छ। I am sleeping guys.
बाइक आउँदैछ, मलाई के भन्छ होला है, यसरी नै सुतिराख्नु पर्यो। मातेर यो केटीहरू सुतिरहेछ यहाँ भन्नु। झर झर, यो फोनको त भिडियो हुँदा नि स्क्रिन अफ हुँदो रहेछ नि त होइन? पर दाउरा हुन्छ हौ, बोकेर लानुपर्छ। खोइ खुकुरी? ए ल दर्शकवृन्द, मेरो ढाबुले चाहिँ घाँस बोकिसकेको छ, बोकिसक्नु भएको छ। काम गरेपछि त मिठो बोल्नु पऱ्यो नि त। अनि मेरो पिङ्की चाहिँ उता लम्पसार परिरहेछ, यसलाई आज मैले पछार्नु पर्यो भनेको।
कुकुरलाई किन पछार्नु नि?
मासु खाँदै गरेको,
ए
तर के साह्रो गलेको है लु।
घाँस पानी गर्दै गोठैमा गाई भैँसी दुहुनी भन्ने गीतको याद आयो यार।
ओहो ओहो, कहाँ?
ए यतापट्टि गालामा हो, यता, ए अर्कोपट्टि गालामा, उहाँ अलि माथि यता नाकैमा के अलि तल त्यो सिगान पुछे जस्तो गर्दा
यहाँ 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 नाक कनाइदिने।
हो, अलि माथितिर, अलि अलि यता, यो के अलि यता, यता माथि, अलि अलि माथि, अलि यता हो,
यहाँ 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 ए यहाँ। अब उसको नाक मलाई गनाउनु, मलाई के त काँची लागेको छ।
यति घुमाइदिउँ है।
ल मेरो त्यतिकै भुइँमै राख्ने है गाँठो।
अनि त्यो चाहिँ भरे बेलुकालाई।
छत्रु छैन र गभे आइसु जेल भुके आनन्द दोर्ज धने। यिनीहरूलाई भएन नि त नि घाँस, एकै खालको घुमाउनु न यता।
के तानेर खाइहाल्छ नि,
त्यो होइन हौ, अर्कोले खान्छ। यता टुप्पी यता यता फर्काउनु त। यहाँ होस् है लु गाँठो,
तानिहाल्छ नि,
लु बोको
मजाले खाँदो रहेछ त। हेर्नु त,
भोकाइरहन्छ नि, खान्छ त। त्यो मौसी र कर्स त खान्छ नि यिनीहरूले।
मजाले लिइरहेछ,
हेराले
मजाले लिइरहेछ भने।
ए
अनि यो अब भरे लगाइदिनुपर्छ।
अनि
यो चाहिँ भित्र खानु पर्छ। के लागेछ यार
घाँसको दुधु त बाहिरै देखिरहेको छ त, कालो
मेरो?
कालो देखिरहेको छ बाहिरै।
ले
यता देखा त फेरि। अब बस्नु भने एकछिन डुबा बाजे सुतिरहेछ, के गर्नु के गर्नु।
के भने यहाँ सुत्नु भनेको, यहाँ सुत्नु भनेको बुढा
छ्या सुत्नु भनेको बाजेको आज लम्पसार खबरमा स्वागत छ।
सुतेको
राजा खुट्टा पनि पिल्सिसकेछ,
राजा साहबको
उठाएर गरौँ न। छ्या
जुत्ता पनि त्यहाँ राखेको।
छ्या, जाँड फिजाउनु पर्ने।
ढ्याङ्कु ढ्याङ्कु चोइदान्यौ, वाराको वासुम बोइदान्यौ, चानेको चानेको बोइदान्यौ, ढ्याङ्कु ढ्याङ्कु चोइदान्यौ, चानेको चानेको बोइदान्यौ।
हाम्रो नानाहरू त गएन होला हिजो त। ए गएको त साँच्ची,
त हो हिजो फाड्ने झन्
हिजो फार्नै भएको थियो नि त हल्का, धेरै चाहिँ होइन, ठिक्क
चस्सै
धेरै भएको भए फेरि चोइदिइहाल्थ्यो नि।
पारी गाउँमा अनि दुईवटा बियर लगाएपछि त ठिकै थियो, त्यस्तो नाचेरै गएको पर्छ।
सुलुलुलु।
हा हा हा। म कालो जिब्रे।
खोइ त्यो बोक्सा।
बोक्सा हो म, बोक्सा।
गरेर यस्तो चाहिँ अनुहार कालो ठुलो।
बोक्सा हो म, बोक्सा। एक्लै तडपिन्छ आज मुटु, पराई भएछ धडकन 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 धडकन। आ, आ, धडकन। कस्तो लाग्यो मेरो गीत?
यो त पिङ्की जस्तै ठ्याक्क कालो कालो।
मन पर्यो?
मन पर्यो, मन पर्यो, मन पर्यो।
मन पराए मायालाई मैले के बिराए, मैले के बिराए, तिर्खा लागो पानी खाए। मेरो बुढी चाहिँ हेर्नु यहाँ बसेर यहाँ लडिरहेछ मान्छे, ऊ यहाँ बसेर हेरिरहेछ।
बाजेको चेन पो खुल्ला रहेछ।
हँ? चेन खुल्ला त बुढाको कहाँ कहाँ हेर्छौ है? ए गोमन छाप।
हर्क साम्पाङको चेन सानो चेन त्यहाँ
ए ल होला, अब एकछिन ढल
भाइले बनाएको होला नि। थोडा छैन छ्या।
कि क्यारम खेल्छस् त?
म नि अल्छी लागिरहेछ एकछिन बस्नु त।
बस्नु नि जाने, के गर्नु त नि?
जाल भिजाउनु पर्ने नि,
अहिले एकछिनमा फिजाउँदा नि हुन्छ दिनभरि।
मर्चा पनि भिजाउनु पर्ने।
के छ त? के
मर्चा
म ल्याइदिउँला नि गएर। ल त दर्शकबिन, अब भने चाहिँ हाम्रो म्याडमहरूले बुढाबुढी भएर म गएर चाहिँ घाँस लिएर आएर एकछिन सुती सुताइ भयो। बुढी अलिक कम सुती, म अलिक धेर सुतेँ।
एकछिन न पख न, ए हिसाब सुनेर जानु पर्ने म।
अनि फेरि यो पश्चाताप फेरि यहाँनिर रक्सी बसाउनु हुने अरे, गाह्रो छ मेरो बुढीलाई है।
कहाँ नानी, कस्तो नानी,
पसिना तुरुरु, नाकमा पसिना आएछ। बुढाले माया गर्छ अरे नाकमा पसिना आयो भने,
बोलाउनु हुँदैन है।
हो कि होइन?
आएको आएको हिँड न,
ल ठिक छ।
म आइहाल्छु, हिँड न। कोही म साइली काम जानुपर्ने हौ,
आमा, आज बुढाहरूलाई चैन छ गाँठे।
म साइली भाउजूकोमा
ल बाजे
मेरो टिफिन अहिले म कता आयो
जिस्काइदिनु न।
हमरा गीत ना हमरा गीत आएन, गीत त हाल्दै हाल कि अलिक घर डढेर पराएर रहेको हालेर सबै देखाउने
ल ठिक छ,
ठिक छ, कहाँ भएको छैन
ठिक छ, ठिक छ।
हल्लिराख है, मलाई रिस उठ्छ नि फेरि।
के भयो?
तँ जिस्कायो बाबेले?
कहाँ मैले
जिस्कायो बाबेले?
छैन त।
दबाई लडी
के भन्छ यो?
केही पनि भनेको छैन, एउटा चुइगम दिनु
म त्यहाँभित्र जानु चाहिँ मिल्दैन आज।
दिन्छ दिन्छ,
त्यो अहिले भिडियो नगर न, यता सुन त,
के हो?
म त के
होमे अटोवालासँग खाएको दिएको यो पैसा हो कि, अनि म त्यो भाइले बिल बनाएर अहिले पठाइदिनु है।
दिन्छ यही मन चाहियो।
म यहाँ भनी।
ओटिकी के छ अनि? ए हिजो कि यहाँ एकजना केटा आइरहेको थियो, तँलाई साह्रै मन परायो अरे, जान्छस् बिहा गर्छस्?
कसले हौ? खोइ रोकिदिनु त, रोकिदिनु त,
हँ, बिहा गर्नु पऱ्यो त्यो मान्छेलाई भन्दै थियो कि।
यो गाडी रोक्न त ल,
ए
गाडी रोक्नु न,
म त रोक्दिनँ है, म त रोक्दिनँ।
मान्दैन भनेर मान्छेहरू
अब हाम्रो म्याडमले चाहिँ जाँड अब यहाँ मर्चा लाउनलाई तयार गर्दै हुनुहुन्छ।
बाल साइली त फोनै उठाउँदैन।
ए अलिक मर्चा ल्याइदिन्छु भनेको होइन।
अब
ए मैले ल्याइमागेको छु चाहिँ नानालाई
ए नाना यता आउने,
रक्सी ल्याइमागेको नि,
ए रक्सी नपार्ने?
पार्ने नि चारो छैन।
ए ए तपाईँ कति वर्ष पुग्नुभयो?
अब आउँछ कति सोसालेको नि, सोसालेको नि त कति भयो? ए हाम्रो बुनेर देउरी नहालै जाँदा तपाईँले ठन्डा गर्छ।
70 वर्ष?
सोसालेको नि न कति भयो अझ त्यो? अब 82 83।
83 सालमा 16 घटा कति हुन्छ?
ए हल्ला गऱ्यो भने अहिले म त फेरि पैसाले उल्टो पारेर
67 वर्ष जति पुग्नुभएको छ। टिकी कति वर्ष पुग्यो?
म 55 साल कति खाएको चिन होला हौ भनेको अहिले।
अनि ऊ हेर्दा
अनि यो 70 वर्ष बुढोलाई लान्छु भन्छ टिकी गाँठे।
किन के मेलो हुन्छ त अब भन्न
जाम त भाइ, हल्ला नसुन्नु हिँड।
लान्छु भन्छ त 70 वर्षको बुढालाई।
कहाँबाट भनेको थियो त? यो बाउला जातो।
लान्छु भन्छ त अनि टिकीले, होइन टिकी?
पहिला कुबिरको डाँडामा घुमाएकै
म जान्न, जान्न, म जान्न।
काइला बाला कुमारको डाँडामा घुमाएको अरे त फेरि
तपाईँहरूकै घरबाट।
मलाई होइन, ऊ हाम्रो तल उसलाई हो।
बाजे। टिकीले लान्छु भन्छ रहेछ त तपाईँलाई।
जाउँ त जाउँ जाउँ त जाउँ।
खोइ चप्पल लाउनु न, खै चप्पल
चौसी डाँडामा त मेलामा त जाउँ त जाउँ त जाउँ
टुप्पाहरू
ल ल ल ल नाच्दै गयो नाच्दै गयो। ए
टिकाले त दिए।
टिका त खतरा छ नि। आम्मा आज मेरो बुढीलाई पनि खत्रै गाह्रो छ गाँठे। पाहुना थुप्रै आउनु भएको थियो र यहाँ जुठो भाँडा त टन्न छ, गाह्रो छ मेरो बुढीलाई।
रक्सी बनाउन म काम त फिनिस हालिहाल्छु।
म अब भिडियो एडिट गर्छु है सरासरी। तल जानुपर्ने यहाँ धेरै हल्ला अब।
पहिला कुन चाहिँ जाला हो?
ऊ त्यो पल्लो निगारको झोलै झोल भएको थियो त, हो त्यो छेउको त त्यसैको एक बोतल निकालेर बेचिदिएको मैले अघि। कस्तो चाखेको हौ,
कस्तो जानु चाहेको नि रक्सी त पानी।
किन चाख्नु त,
अब कस्तो बेच्यौ, अब पानी पनि लायो अरे।
कस्तो मिठो छ। अनि पुगेन नि त एक बोतल, अनि अलिकति चाहिँ पानी हालिदिएँ नि। कहीँ ल बाजे ल ल भाइले बज्यू पनि आउँदै हुनुहुँदो रहेछ यता फेरि। ल गफ गर्दै गफ गर्दै लाग्यो बाजे पनि यहाँ धेरै हल्ला पनि भइरहेको थियो, ठिक्क भयो। लाग्यो लाग्यो। ल त दर्शकबिन, अहिले भने चाहिँ यहाँ म बर्फी पलको फेदमा आइपुगेँ। अनि बाख्राहरू पनि त्यता चराउँदैछु, त्यहाँबाट मलाई हेरेर उहाँ पर हेरिरहन्छ फेरि यो पनि। उता जा, कतै आएको माथि देखेर चढ्नु छ र। बाख्राहरू चढ्दै पनि गर्छ, म भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ। बर्फी पलको फ्रेस हावा खाँदै है त दर्शकबिन। ल दर्शकबिन, म चाहिँ बाख्रा खेलेर बाँधिएहरू चाहिँ अनि भिडियो नि निकै बनाएँ। अनि हाम्रो म्याडम चाहिँ यहीँ भाँडा धस्काउँदैछ आज, मस्त भाँडा धस्काइछ होइन कि के हो पारा खोइ। अनि बोका चाहिँ यहीँ बासी भात खाँदैछ, यो बासी भातै भएको छ यो।
आज त मेरो ढाडै दुखेको।
दुःख दुःख, अब म पनि टाउको नहुनुपर्ने छ दर्शकबिन। ल दर्शकबिन, यस्तै छ आजको हाम्रो। के भयो यसलाई? काम छ त कुकुर कुकुर।
यसलाई हजुर
ल त दर्शकबिन, अहिले भने चाहिँ म भिडियो हालेर घर आइपुगेँ होइन। अब हाम्रो म्याडमहरूलाई चाहिँ म घर पठाउँदैछु माथि, किनभनेदेखि आज हाम्रो घरमा चाहिँ साकेला सिली साकेवा सिली नाचिँदैछ। अनि त्यसैको लागि चाहिँ तिन पाने
जार केही हुँदैन। त्यो
मेरो आइटम।
कान्छा भाइले चाहिँ डिउहरू बोकेर निस्किँदैछ घरमा। म एकछिन बसेर निस्किन्छु पसलमा।
बाजेले त्यो सिरा।
होस्, अब भोलि धुनुपर्छ, भोलि धुनुपर्छ। दर्शकबिन, म चाहिँ अब एकछिन म के सँगै जाउँ है, के बसिराख्नु अब।
अनि सन्ध्या भरे ऊ पऱ्यो
ए सान्दालाई पो म पर्खेको त है। ल म सान्दाई आएपछि म निस्किन्छु अनि। ल त ल, होइन अब कतिखेर आउँछ फेरि झर्नु परिहाल्छ अहिले अनि लिनलाई।
उता परालिन आउनु पर्छ नि।
अनि यहाँबाट फुत्तै आउँछु। ल ल जाँदै गर्नु। ल दर्शकबिन, आज भने चाहिँ हाम्रो घरमा साकेवा सिली यसो थोरै भेला भएर यसो नाच्ने कुरो छ, अनि यसो त्यही हो। अब म चाहिँ एकछिन सान्दाईले सामान लिएर आएको रहेछ, अनि पर्खेर एकछिन निस्किनु पर्ने हुन्छ म पनि है त। ल त दर्शकबिन, आज भने चाहिँ अब म घरमा निस्किसकेँ अहिले। आज भने चाहिँ हाम्रो पालो रहेको छ, हामी 3-4 दिन लगातार ड्याम कि ड्याम नाचिसक्यो। यसपालिदेखि चाहिँ यसो हाम्रोतिर पनि साकेला नाच्नुपर्छ भन्ने जागरणका साथ यसपालि हामी साकेला भव्यका साथ घर घरमा नाच्दैछौँ। सो आज चाहिँ हाम्रो घरमा पालो रहेको छ, सबैजना आउँदै हुनुहुन्छ, झुम्कु झुम्कुमा आउँदै हुनुहुन्छ। सो आज रमाइलो गरेको त धेरै दिन भइसक्यो। सो आज चाहिँ हाम्रो घरमा सबैजना आउँदै हुनुहुन्छ। सो यही हो दर्शकबिनहरू, आजको हाम्रो चाहिँ हाम्रो घरमा साकेला सिडी यसो रमाइलो गर्ने तरिकाले चाहिँ हामी उपस्थिति हुँदछौँ सबैजना।
हमारा घरमा फागु नाच्न सुरु गाइस। ढोलेहरू चाहिँ हाम्रो केटाकेटी केटाकेटी छन्, अरू पनि आउनु हुँदैछ ऊ पर। भिडियो मजाले देखेन के। मेरो छोरा चाहिँ सिँढीमा बाख्रा बाजेको पनि भिडियो गरिदिनु पर्ने भयो गाइस मैले नि। गाइस आइफोनमा चाहिँ यस्तो देखिरहेको छ हाम्रो कान्छा ढोले फोले
ल दर्शकवृन्द, अहिले भने चाहिँ हामी अन्तिम चरणतिर छौँ, रमाइलो गरेर। अब भने चाहिँ छुट्टिने समय पनि आइसकेको छ, रात पनि निकै गइसकेको छ। अनि भने चाहिँ हामी अन्तिम चरणमा छौँ। आजको दिनमा चाहिँ हाम्रो यस्तै भयो। अब भोलि फेरि पारी गाउँमा, फेरि अर्को ठाउँमा भोलि हाम्रो साकेला सिली नाच्ने कार्यक्रम राखेको छौँ हामीले भोलि पारी गाउँमा है त।